म आज पोखराको यस्तो ठाउँमा छु जुन कृषकहरूले उत्पादन गरेको उखुबाट कसरी खुदो बनाइन्छ यो म तपाईँहरूलाई देखाउन गइरहेको छु। म जुन चाङमा बसेको छु यो चाङमा देख्न सक्नुहुन्छ यहाँ उखु पेलेर रास छ।
यो खुदो पेल्ने र त्यो उखु पेलेर खुदो बनाएर यहाँ पकाउनु पर्छ।
हजुर।
अनि गाँस फाल्नुपर्छ, त्यसरी पकाएर भल्काएर घटाएर अनि बल्ल खुदो हुन्छ। 6 घन्टा पकाउनु पर्छ खुदो।
सर्वप्रथम यो उखु पेल्ने मेसिनलाई चाहिँ यो अन गरिन्छ र अन गरिसकेपछि यस मेसिनमा उखु हाल्ने काम गरिन्छ। उहाँले पेलेको यसरी यो पाइपबाट यसरी सप्लाई हुँदै त्यहाँबाट पेलिएको यहाँ यसमा जम्मा भएको छ र यसबाट यो भट्टीबाट चाहिँ यहाँबाट यसलाई तापक्रम दिएर यतापट्टि यता गाग्रीमा भर्ने काम पनि भइरहेको छ। मसँग यहाँ हाम्रो यहाँ उखु पेल्दै गरेको एकजना कृषकज्यू हुनुहुन्छ। सर नमस्कार।
सबैजना नमस्कार, मेरो नाम प्रताप सुवेदी। यो हाम्रो बाजे पुर्खादेखि नै करिब 200-300 वर्ष अघिबाटै हाम्रो चाहिँ नगदे बालीको रूपमा हामीले उखु लाउने गरिन्छ। यहाँ चाहिँ त्यो पुसे पन्ध्र र माघे सङ्क्रान्तिलाई विशेष प्राथमिकताको रूपमा हामीले चाहिँ यो खेतीलाई लिएको हुन्छ। पहिला धेरै गाह्रो थियो हजुर, यो चाहिँ गोरुले पेल्ने चलन थियो र अहिले चाहिँ धेरै राहत भएको छ हामीलाई चाहिँ मेसिन आएर चाहिँ। पहिला यो सबले डोकामा बोकेर लाने चलन थियो, यहाँ उत्पादन धेरै हुन्थ्यो, बिकाउ कम हुन्थ्यो, रेट पनि कम थियो। जस्तै तपाईँहरू आज यहाँ आउनु हो, यहाँ चाहिँ आँखाले देखेर लानु पाइयो नि त, यसरी पकाउँदो रहेछ, यसो हुँदो रहेछ भन्ने कुरो, यहाँ मिसावट केही छैन भन्ने कुरो। त्यो भएको हुनाले हामी झन् लाभान्वित भएका छौँ हजुर।
यो पोखरा 32 मालेपाटनमा अहिले जुन यो खुदोहरू तपाईँले बनाउनु भएको छ, अन्यत्र यस क्षेत्रमा कहाँ कहाँ हुन्छन् यो पनि जानकारी दिनुहोस् न।
यो हाम्रो चाहिँ मैले भने नि हजुर, 200-300 वर्ष अघिबाट नै ढोडेसी मालेपाटनमा मात्रै हजुर, यो चाहिँ अरू ठाउँमा हुँदैन।
हजुर।
अब अलिकति त्यही भनौँ जस्तै अहिले एक दुई गाँच खानाको रूपमा लिए पनि व्यावसायिक रूपमा चाहिँ ढोडेसी मालेपाटनमै हो हजुर।
पोखरा महानगरपालिकाले एक वडा एक पकेट कार्यक्रम अन्तर्गत वडा नम्बर 32मा सदियौँदेखि खेती गर्दै आइरहेको उखु खेतीलाई एउटा अलिकति प्राथमिकता दिने, त्यहाँ खेती गर्ने कृषकहरूलाई प्रोत्साहन गर्ने र त्यहाँ उत्पादन भएको खुदोलाई चाहिँ अलिकति प्रचार प्रसार गर्ने उद्देश्यले हामीले विगत 3 वर्षदेखि त्यो क्षेत्रमा एक वडा एक उत्पादन कार्यक्रम भनेर उखु खेती गर्ने कृषकहरूलाई उहाँहरूको खर्चमा लाग्ने लागतमा पनि अलिकति सहजीकरण गऱ्यौँ। त्यहाँ के के समस्याहरूको बारेमा र खेती प्रविधि बारेमा हामीले तालिमहरू पनि गरायौँ। अझै महत्त्वपूर्ण पाटो चाहिँ मालेपाटन ढोडबेसीको खुदो आउनुभन्दा पहिल्यै मालेपाटन ढोडबेसीको खुदो भनेर बजार बजारमा भनिने भने नि उत्पादन बाहिरको तर नाम हाम्रो गइरहेको यो अवस्था पनि भयो। र यसलाई अब के गरेर चाहिँ अब यहीँको खुदो हो, यसलाई व्यवस्थित गर्न सकिन्छ भनेपछि हामीले एउटा इनिसिएसन के गर्यौँ भने त्यहाँ उत्पादन भएका मालेपाटन र ढोडबेसी दुवै ठाउँको खुदोहरूलाई हामीले परीक्षण गऱ्यौँ। त्यो खुदोहरूलाई परीक्षण गरेपछि ल्याबको एउटा रिपोर्ट पनि आयो। ल्याबको रिपोर्टले एकदम खानयोग्य राम्रो देखियो। अनि त्यसपछि बट्टा सिल गराएर र बाहिरपट्टि चाहिँ त्यो लेखेको खुदोको प्रयोग कसरी गर्ने, यो खुदोमा के के कन्टेन्ट छ भन्ने स्टिकर टाँसेर र कुन सहकारीले कहिले उत्पादन गरेको भनेर राखेर हामीले त्यसपछि पहिलो नम्बरमा चाहिँ मालेपाटन कृषि सहकारीसँग साझेदारीमा त्यो उत्पादन गऱ्यौँ। त्यहाँ उत्पादन भएको खुदो जब उपभोक्ताले लिएर जानुभयो र लगभग लगभग वर्ष दिनसम्म राख्दाखेरि पनि बिग्रेन भन्ने जुन किसिमको कुराहरू आयो नि, त्यसले गर्दाखेरि आगामी वर्ष त्यसपछि त्यो खुदोको माग झन् बढ्दै गयो, जसले गर्दा स्थानीय उत्पादक कृषकको खुदो 2 देखि 3 महिनासम्म बिक्री वितरण हुने अवस्था आयो र त्यो खेती गर्ने कृषकहरूलाई थप विस्तार गर्नलाई पनि त्यसले प्रोत्साहन दियो। धेरै उपभोक्ताहरू यो खुदो पल्टाउने कसरी, खुदो पकाउने कसरी, त्यहीँ हेरेर जाने भनेर पुस महिनाभरि माघे सङ्क्रान्ति 15 पुसलाई टार्गेट गरेर त्यहाँ गएर खुदो किनेर ल्याएर चाहिँ अनि आफू उपभोग गरेर वर्षभरि उपभोग गर्ने जुन चाहिँ अब आफै प्रत्यक्ष पुगेर ल्याउने क्रम बढ्दो छ। अहिले त्यहाँको खुदो पोखरासम्म अथवा यहाँको कुनै आउटलेटमा राख्नुपर्ने अवस्थै छैन। उहाँहरूको त्यहीँ पकाउँदा पकाउँदै हेरेर आफ्नै आँखाले देखेर चाहिँ उपभोक्ताहरूले लानुहुन्छ। यो बजारीकरणलाई पनि सजिलो हुने गरेर ब्रान्डिङको सुरुवात गरेका हौँ। यसले राम्रो सन्देश पनि दिएको छ। अहिले हाम्रो त्यहाँको बुझाइमा 300 देखि 400 रोपनी जति क्षेत्रफलमा उखु लगाउनु भएको र 100 जना जति कृषकहरू 1 रोपनी 2 रोपनीदेखि लिएर 10 रोपनीसम्म चाहिँ खेती गर्ने कृषकहरू हुनुहुन्छ।
खरिद गरेर त यहीँ आउनु पऱ्यो, नम्बर लिएर हामीहरूको नम्बर लिने।
हजुर।
अनि तपाईँको सम्पर्क नम्बर लिएर हामीसित आएछन्, खुदो मजाले खरिद गरेर लान पाइन्छ। 9846153021।
यसमा सम्पर्क गरेर आउन पाइन्छ भन्नु।
आएपछि पाइन्छ।
एउटा अङ्ग्रेजीमा भनाइ छ, थिङ्क लोकल्ली एक्ट ग्लोबल्ली। जसरी हाम्रो यहाँ लोकल उत्पादनलाई हामीले प्रोत्साहन गर्नुपर्छ। यहाँ जानकारी पाएअनुसार पोखरा महानगरले पनि हाम्रो यहाँ कृषकहरूलाई धेरै सहयोग गरेको रहेछ। त्यसको लागि पोखरा महानगरपालिकालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। Think locally, act globally.